सिटी 46 सिटी हुन्थ्यो नि, त्यसको त हामी डबल त भित्रै मान्छे हुन्थ्यो। भित्रै मान्छे चाहिँ 80-81 जना भित्र मान्छे हुन्थ्यो। त्यस्तै तपाईँको चाहिँ 40-45 जना मान्छे भने एक टिपमा झन्डै 200 जना मान्छे बोक्थ्यो क्या बसले। त्यस्तै खचाखच चाहिँ तपाईँको चाहिँ मान्छे लिएर आएको थियो, आउनु भएको थियो भनेको बगैबाट छुटेको थियो। तपाईँको आउने क्रममा तपाईँ यहाँबाट सिमलको रुख थियो, अन्त त्यो सिमलको रुख छ र पल्ट्यो होला छैन, काटिसकेको छ, अलि अगाडिपट्टि हो झन्डै यहाँबाट यो सिमलको रुख छ नि, हो, त्यही आसपासमा यहाँ चाहिँ तार चाहिँ बिछाएर चाहिँ लिएर गएको थियो।
छैन, 100-150 मिटर
ठ्याक्कै त्यो पड्केको पोइन्ट कुन हो भने चाहिँ तपाईँ यो देख्नु भएको छ नि, यो बालुवा, यो बालुवा देख्नु भएको नि, हो ठ्याक्कै यही पोइन्ट यही हो। पहिला खोला यहाँ थियो कि त्यतिखेरको खोलाको ठ्याक्कै बिचमा थियो, त्यतिखेर जो खोला बग्थ्यो नि खोलाको ठ्याक्कै बिचमा थियो कि भनेको पोइन्ट यहाँ थियो। अनि कस्तो भने अब खोला त गहिरो थियो, त्यहाँ हिँड्दा बस अलिक स्लो हुन्थ्यो क्या, बस स्लो हुन्थ्यो। अनि त्यो खोला काट्ने उठ्ने बेला चाहिँ स्लो हुन्थ्यो नि त बस त। अनि स्लो भएको बेलामा ठ्याक्कै सेन्टरमा नै भनेको थोरै सेन्टरबाट थोरै अगाडिपट्टिको भागमा चाहिँ तपाईँको ब्लास्ट भएको थियो। बस चाहिँ धेरै माथि तपाईँको माथि नै उछिटेको थियो, भित्र हुनेहरू धेरै चाहिँ डेथ हुनुभयो, माथि हुने पनि कोही कता उछिटिनु भएको छ, कोही कता उछिटिनु भएको छैन। एकदम दर्दनाक अवस्था थियो, त्यो पीडा धेरै तपाईँले पनि बुझ्नु भएको छ। यहाँ चाहिँ भयो। त्यसपछि गएर हामी नै आइहाल्यौँ, हामी आइसकेपछि सरलाई त्यसपछि हामी रेडको झन्डा लिएर आयौँ। त्यतिखेर चाहिँ यस्तो अब एम्बुलेन्सहरू बसहरू भन्ने थिएन, तपाईँ हाम्रो टायर गाडा बुझ्नुहुन्छ नि तपाईँहरू त। अब गाडामा हाल्दै तपाईँ यहाँ चाहिँ हाम्रो स्वास्थ्य बौडा अस्पताल त्यतिखेर चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यहाँ लग्यौँ। त्यसपछि गएर हामी त बेडाको थियो, भरतपुर एम्बुलेन्सहरू मगाउने, एम्बुलेन्सहरूमा लाने हो। त्यो हिसाबले गर्दा अब चाहिँ।
2062 जेठ 23 गते सोमबार भएको घटना हो। यो बाँदरमुढे खोलामा भएको घटनाको बारेमा अहिले हामी ब्रिफिङ सुनिरहेका छौँ।